Hi everyone, welcome back to the channel. Today we are explore the history of Nepal famous mountain Annapurna First, which is known as the North Annapurna. Annapurna First चाहिँ वर्ल्डको 10 हाइएस्ट माउन्टेनमा पर्छ। यसको एलिभेसन चाहिँ 8091 मिटर रहेको छ। 1950मा French expedition lead by Maurice Herzog र लुइस लाचेनालले first time Annapurna First summit गरेका थिए। अरू हिस्टोरीको लागि चाहिँ हामीले फेमस बुक अन्नपूर्ण भन्ने पढ्न सकिन्छ।
ट्रेकिङको लागि सपिङ गर्न आएको। यहाँ बच्चाहरू जस्तो बिहेभियर भएको मान्छेहरू छ यहाँ।
बोक्न सक्छौ होइन, बोक्न त प्रब्लम छैन।
यहाँ डक्टरको खानेकुरा हाल्नु।
हेर है, हेर है, आफू गरेर हेर है कति बोक्न सक्छौ।
एकचोटि ट्राई गर्नु त म खै।
भन्नु त्यहाँ सपिङ गर्नु
पानी पनि बोक्ने हो नि त्यो त डक्टरहरूको। अँ, पालै ठुलो।
हुन्छ, मलाई त त्यस्तो प्रब्लम छैन बोक्नलाई।
तिमीहरूलाई एक्सर्साइज पनि हुन्छ। ए, त्यो होइन, त्यो मेरो त्यो अर्कै सामान हो।
यस्तो मेरो एउटै छ, म मेलाको ब्याग बोक्दिनँ, अरू त जे बोक्यो पनि प्रब्लम छैन।
त्यस्तो गरौँ त।
ट्राई गर्नु नि यो।
कुन चाहिँ हो? सक्छ भने सक्छ यो ब्याग बोक्न।
हामी चाहिँ नाइट बसमा लाग्यौँ अब पोखरातिर। हाई, हामी चाहिँ पोखरा नाइट बसमा आएर त्यसपछि बिहानै बेनीको लागि निस्क्यौँ। अब हामी बेनी पुग्न पुग्न लाग्यौँ र बेनीमा छुटेको सामानहरू किनेर हामी फेरि अगाडि बढ्नेछौँ। बेनीबाट चाहिँ हामीले जीप रिजर्भ गरेर माथि होमखोलाको लागि निस्क्यौँ। अहिले चाहिँ हामी तातो पानीमा छौँ। खाना खानलाई एकछिनलाई रेस्ट गर्नको लागि बसेको। यो तातो पानी एकदम राम्रो ठाउँ रहेछ। यहाँबाट चाहिँ हिमाल देख्न नि सुरु भइसक्यो।
यति ठाउँमा बनाइरहेको छ होइन।
हामी चाहिँ होमखोला आइसक्यौँ र अब हाम्रो स्टार्ट जर्नी। बाटो चाहिँ यस्तै यस्तै छ।
हामी 5000 पुग्ने हो।
Welcome guys, हाम्रो पोटर भाइ है हाङ, तर पोटर भन्दा नि मेरो भारी बढी छ भारी। ए पानी यहाँबाट त्यहाँ लिन जान लागेको। टु फिङ्गर सनस्क्रिन लगाउने आइडिया हो है, टु फिङ्गर। हामी फुटफुटे झर्ना पुग्न पुग्न लाग्यौँ। यहाँबाट आधी घन्टा जति बाँकी होला। यस्तो दामी भ्यू छ माथि माउन्टेन, यस्तो दामी देखिरहेछ, वाउ। चाहिँ हामी असुरी गुफा आइसक्यौँ। यहाँबाट पारी रहेछ त्यस्तो ट्रेल। फर्स्ट सस्पेन्सन ब्रिज जुन चाहिँ काठले बनेको छ, बुइ डेन्जर छ जस्तो छ, चाहिँ एकदम दामी छ, वाउ। अहिले हामी 3000 एलिभेसनमा आइपुग्यौँ। खोलाबाट सन्धि खर्कन पुग्नु चाहिँ ओ my God वाला नि उकालो रहेछ। हो, अब अलि तल
यहीँ हो। कतिवटा किसिमको पाउने होइन, यही हो।
हजुर नै। अहिले चाहिँ हामी गुराँसे डाँडा आइपुग्यौँ। यहाँबाट ओह्रालो कटेपछि फुतफुते झर्ना। वाउ, अब चाहिँ हामी फुतफुते झर्ना पुग्न पुग्न लाग्यौँ, 5 मिनट बेबी। यस्तो खतरा छ होइन, वाउ भन्न मिल्ने खालकै छ, अप्ठ्यारो पनि छ। कम टु फुतफुते झर्ना। यहाँ चाहिँ अहिले टी हाउस जस्तो बनिसकेको रहेछ सानो। फाइनली हामी फुतफुते झर्ना आइपुग्यौँ। वाउ, यो चाहिँ ब्युटिफुल भ्यू पछिको डिफिकल्टिज। यस,
नमस्ते, यहाँहरूलाई अन्नपूर्ण बेस क्याम्पमा स्वागत छ।
अन्नपूर्ण फर्स्ट। अहिले चाहिँ हामी सदी खर्क आयौँ। यसको एलिभेसन चाहिँ 3300 होला मेबी। यहाँ चाहिँ अहिले होटेलहरू पनि खुल्या रहेछ। हामीले पहिला सुनेअनुसार चाहिँ थिएन, हामीलाई खुल्या छ भन्ने चाहिँ बिस्केट मेलामा थाहा थियो, यहाँ चाहिँ मलाई पनि थाहा थिएन है खुलेको छ भन्ने। अहिले यस्तो व्यवस्था गरेर रहेछ। म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकामा अवस्थित अन्नपूर्ण हिमाल मौरिस हर्जोग पदमार्गको सडक खण्डको सन्धि खर्क भन्ने स्थानमा महिला पुरुषले प्रयोग गर्ने दुई कोठे चर्पे शुभारम्भ गरियो। Wow nice. यति भयो भने हाम्रो टोइलेटहरू पनि म्यानेज हुन्छ, जसले इन्भाइरोमेन्टलाई हार्म।
ल गाइस हेर, ए मेलिना दिदीले चाहिँ आगो बालिसक्नुभयो, अनि त्यसरी उहाँले चाहिँ पानी बसाइसक्नुभयो।
कस्तो मेलना दिदी हो र हो।
मेलिना दिदीको भाइ चाहिँ उहाँ लखर लखर हिँड्नुहुँदैछ। अनि ह्याङ चाहिँ तँ मेरो से प्यार करती।
तू मेरे से प्यार करती है कि नहीं?
अनि हामीले सामान मिलाएकै छैन, एउटा टेन्ट चाहिँ रेडी भइसक्यो, उहाँ रेडी भइसक्यो, उहाँ बत्ती बाल्नु हुँदैछ।
खाना बनाउनु लागेको यिनीहरूको पारा। डेभिड the के छ, ठिक छ नि है?
हामीले सबै कुरा गऱ्यौँ होइन।
बार्बिक्यू हुँदैछ।
यो चाहिँ हाम्रो बार्बिक्यू हो। अनि सेफ चाहिँ उहाँ, अर्को उहाँ हुनुहुन्थ्यो,
उहाँलाई हामीले अलि के अरे
उहाँ चाहिँ कुकम्यान हुनुहुन्छ, म पनि थिएँ। भाँडामा त कस्तो आइडिया युज गर्यो भन त एकचोटि
यता देखाउन यहाँ यस्तो यस्तो।
डेभिड। यस्तो पारा के हो भाइ, खानाको नास्ता हेर। मर्निङ फ्रम साँधी खर्क। यहाँको एक्चुअली नाम चाहिँ साँधी रहेछ, हामीले चाहिँ सन्धि सन्धि भनिरहेको थियो। गुड मर्निङ गाइज। अब चाहिँ हामी खाजासाजा खाएर हिँड्न लागेको। हाम्रो वार्मअप गराउने मान्छे चाहिँ यो हो है।
के भयो सुरस्ता
लिडरको कुरा कसैले सुनेन है।
दिदी अगाडि हिँड्ने हो। यहाँ हाम्रो भाइ चाहिँ मजा आउँथ्यो है खोलामा।
यहाँबाट चाहिँ पञ्च वाटरफल्सहरू देखिने रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा मात्र, पाँचवटा पल्लो छेउ गरी। यहाँ चाहिँ बर्खामा मात्र देखिने रहेछ, अहिले टाइममा चाहिँ पानी नभएर होला। ड्राई फ्रुट्स जसले हामीलाई एनर्जी दिन्छ हिँड्नलाई। पछि कस्तो हुन्छ अरे भन्नु त, कुद्नुहुन्छ हो तपाईँ? फाइनली हामी 1 घन्टा 10 मिनटको हिँडाइपछि चाहिँ गुफा फाट आइपुग्यौँ। यहाँ नि अहिले चाहिँ होटल जस्तो सानो बनाइसकेको रहेछ। तलको भन्दा यहाँको चाहिँ अझै व्यवस्थित तरिकाको रहेछ। सानो तर राम्रो रहेछ यहाँ नि। यहाँ चाहिँ सानो किराना सप पनि रहेछ, केही चाहियो भने किन्न मिल्छ। यो चाहिँ घुमन्ते झरना रहेछ, किन नाम घुमन्ते भयो चाहिँ थाहा छैन है। अहिले चाहिँ पानी छैन। वाह, फाइनली माउन्टेन देखियो।
निस्किने बेला छ नि। फेरि हो कि?
घरबाट हिँडेको 10 मिनटपछि यस्तो मजाले माउन्टेन देखियो नि, त्यो पनि स्नो सहित। वाह, दिनपछि माउन्टेन देखेर मेरो रियाक्सन चाहिँ हो। स्काई केभ चाहिँ ट्रेलबाट 500 मिटर एबभ रहेछ। Great waterfalls and ice fall रे यहाँ अगाडि चाहिँ। अहिले चाहिँ पानी नभएर होला छैन, अलिअलि मात्र देखिन्छ। के हो अरे ट्रेकिङ भनेको? ए हो, के हो यो भनेको? दिदी ठिक छ, तर जाडो भयो। गुफा फाटबाट हिँडेको 1.5 आवर पछि चाहिँ बिस्किट मेला देखियो। अब यहाँ पुग्न लगभग हामीलाई 20 मिनट जति लाग्छ होला। हामी चाहिँ बिस्किट मेला आइसक्यौँ। यहाँ चाहिँ अलिक खोलाकै छेउमा भएर हावा चल्दो रहेछ बढी, जाडो जाडो पनि भइरहेछ। अब हामी यहाँ खाना बनाएर खाएर पञ्चकुण्डको लागि निस्किन्छौँ। बिस्किट मेलाबाट आधी घन्टा हिँडेपछि आइपुग्ने धर्मशाला। यहाँ चाहिँ कुनै पनि होटेलहरू टाइपको रहेनछ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। चाहिँ यहाँ घुम्न आएको हो नि, सोल्टी फोहोर गर्नु होइन नि रे, फोहोर चाहिँ त्यहाँ रहँदै रहेनछ है, यस्तो रहेछ। यहाँ चाहिँ पासमा जस्तो हावा यस्तो चिसो चले। वाह, तलबाट हिँडेको 1.5 घन्टापछि लगभग सुनखोला आइपुग्यौँ। अहिले चाहिँ यहाँ पानी हुँदो रहेनछ, बर्खामा मात्र हुने रहेछ। बाटो चाहिँ डेन्जर ढुङ्गै ढुङ्गाको यस्तो, अलि हिँड्न चाहिँ गाह्रो गरे, तर ट्रेल चाहिँ राम्रो छ एकदम। हामी पुग्न लागेपछिको भ्यू चाहिँ यस्तो छ। वाह, फाइनली यहाँ 4060 मिटरको एलिभेसनमा आयो, 20 मिटर एलिभेसन बाँकी छ। वरिपरि यस्तो छ, एकदम दामी। फाइनली हामी चाहिँ पञ्चकुण्ड लेकमा आइपुग्यौँ। यहाँ पनि टेन्ट सेटअप गर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ। सन्धि खर्कमा चाहिँ हामीलाई पैसा अलिक बढी लिनुभएको थियो काम सेटअप गरेको, अब हामीलाई पनि थाहा थिएन। ठिकै छ, अब यहाँ पनि आज सेटअप गरेर बसेर अब भोलि बिहानै बेस क्याम्प पुगेर ग्लासियर हेरेर रिटर्न हुने प्लान छ। अब के हुन्छ। Good morning from Panchakunda lake. यहाँको भ्यू चाहिँ यस्तो छ मर्निङको। अब हामी चाहिँ बेस क्याम्प जान लागेको।
पञ्चकुण्ड लेकमा पनि टेन्ट होटेलहरू ओपन भइसकेको छ। अहिले चाहिँ खाना बस्नको राम्रो सुविधा छ। Way to Annapurna North base camp. यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ। पञ्चकुण्डको माथिबाट देख्ने भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ फ्रोजन भएर पुरै एकदम दामी देखिरहेछ देख्न चाहिँ। हाई, ठिक छ नि?
हाई, ठिक छ।
कस्तो हुँदैछ तपाईँको trek?
ए बब्बाल।
Finally Annapurna North base camp आइपुग्यो। एक्सपिडिसनको लागि पुरै तयारी भइरहेको रहेछ।
ल सबैजना आफ्नो।
हेर्नु हौ,
म नि आउँछु भिडियो। नाइस। हामी पनि गएर चिटपेटी खेल्न पाएँ। हुँदै चिटपेटी खेल्न।
बेस क्याम्पबाट फर्केर आएर खाना बनाएर खाएर त्यसपछि बिस्किट मेलाको लागि निस्क्यौँ।
हामी तिनजना टिम होइन, तिनजना त गयो।
अँ अँ
खानु।
ल ल।
कसले गर्दैन।
आज चाहिँ हामी गएर होमखोला बस्छौँ र भोलि बिहानै पोखराको लागि निस्किनेछौँ। Don't forget to like, subscribe and comment and stay tuned for our next journey. Thank you for watching.